तपाईँ निर्मम लाग्छ कहिलेकाहीँ, यस्तो भावुक कवि खालको लजाएर बोल्ने, दुःख लुकाउन सहर पस्ने मान्छे। कवि र मान्छे उस्तै उस्तै हो, तर सबै कवि मान्छे होइनन् भन्नुभएको छ। किन यस्तो निर्मम?
कस्तो भने नि, मान्छे हुनुलाई चाहिँ मान्छेको स्वभाव फाल्टै हुँदो रहेछ। कवि मात्रै हुनु पनि सजिलो रहेछ, कवि मात्रै हुनुलाई यस्तो लाग्ने के मलाई त्यो कुन मोडमा लेखेँ होला, तर सायद त्यो अच्छा विचार थियो होला मेरो। मान्छे हुनुलाई चाहिँ त्यो समाजको नजरिया या दोस्रो तेस्रो मान्छेको नजरियामा चाहिँ मान्छे हुनुलाई चाहिँ यी गुणहरू आवश्यक छन् भन्ने हुँदो रहेछ। तर कविमा ती सबै नभेट्दाको कुरा होला त्यो मैले लेखेको। म आफैमा चाहिँ के आफैमा त्यो कमजोरी कमीहरू भेटेँ होला क्या र त्यो जो आश गरेको या यो मान्यता हुनुपर्छ मान्छे हुनुलाई, त्यो नभेट आफूमा नपाउँदा लेखेको हुँला म सायदै। या त्यहाँ चाहिँ दुई तिनवटा कविहरूलाई पोर्ट्रेट गर्ने खोजेको छु, अनि लास्टमा आफैलाई भन्ने त होला नि भनौँ लेखेको होला त्यो। उहिले त्यो फेरि त्यो कविताको रचनामा एउटा के मुडमा के अवस्थामा हुँदा सिर्जना हुन्छ, पछि चाहिँ आफूलाई पनि गलत गलत लाग्छ, यो नहुने कुरामा लेखिएछ। अनि कवि सधैँभरि कवि भइराख्नु नि मुस्किल काम रहेछ भन्ने लागेर आउने के पछि आफ्नै कविता पढ्दा कवि नै भएर मात्रै लेखिने चिज रहेछ कविता चाहिँ। तर कहिले कहिले चाहिँ बाउ भएर लेखिँदो रहेछ, कहिले कहिले चाहिँ दुःखमा दुःखी भएर लेखिँदो रहेछ। त्यतिखेर चाहिँ चिप्ली पठाइने कविताहरू।